न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ।
उहाँ त बुझ्ने मान्छे हो, उप प्रधानमन्त्री गृहमन्त्री भएको। इजलासमा संसदीय छानबिन विशेष समितिका सभापतिको स्क्रिप्टमा मैले यो दुःख पाएको छु भनेर भन्नुभएछ। यो कसले हो? मङ्गलले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन।
मेरो आग्रह छ तपाईँलाई, पीडितले पैसा किन पाएन आज तपाईँले खुलासा गर्नुहोस्, किनभने तपाईँले तयार पारेको प्रतिवेदनमा 88 अर्ब रुपियाँ पीडितले पैसा पाउनुपर्छ र त्यति चाहिँ ठगी भएको छ।
मैले त तथ्य भेटे कसैलाई छोड्दिनँ, तथ्य नभएसम्म कसैलाई दुःख दिने काम मबाट हुन्न। मैले रविजीलाई सोधपुछमा बोलाउँदा पनि त्यही भनेको।
केपी शर्मा ओली पछि स्पष्ट बोल्ने, तर केपी शर्मा ओली सर गाली खाने नेता पनि तपाईँ हो एमालेमा।
राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ल्याउँदा आफ्नो पार्टीभन्दा बाहिरका कोही एकजनालाई ल्याएको छ फुर्ती गर्ने? न्यायाधीश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरू सुनवाईमा थिएनन्, तिनी के गरेर बसेका थिए? निदाएका थिए।
त्यसैले आज तपाईँले जनतालाई भन्नुपर्छ, तपाईँले त्यस्तो प्रतिवेदन किन बनाउनु भयो? रवि लामिछानेलाई मात्रै थुन्ने प्रतिवेदन। खोइ जीबी राई समात्न सकेको सरकारले जीबी राईलाई किन ल्याउन सकेन? जीबी राईलाई समात्नु पर्दैन?
यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्च्युन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले।
के रवि लामिछानेलाई मात्रै फसाएर थुन्ने हो कि अरू कसलाई थुन्ने हो?
सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो? खाएको त हो नि त, हजम गरेको। अनि सेलरी राष्ट्र ब्याङ्कको गभर्नर होइन।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
नमस्कार आदरणीय पत्रकार साथीहरू, मौसम चिसिएको छ, राजनीति तातेको छ। हाम्रो देशमा सहकारी समस्या समाधान गर्नलाई धेरै आयोगहरू बन्यो, तर अहिलेसम्म कुनै पनि आयोगको प्रतिवेदन कार्यान्वयन भएको थिएन। तर 14औं आयोग बन्यो। नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन विशेष तपाईँले धेरै मिहिनेत गर्नुभयो, प्रतिवेदन तयार पार्नुभयो। करिब करिब 99 दिनमा तपाईँले प्रतिवेदन तयार पारेर सरकारलाई बुझाउनु भयो। अहिलेसम्म कसैले पनि समयमा प्रतिवेदन बुझाएको थिएन, तपाईँले समयमा बुझाउनु भयो, तर पीडितले पैसा पाएन। मेरो आग्रह छ तपाईँलाई, पीडितले पैसा किन पाएन आज तपाईँले खुलासा गर्नुहोस्, किनभने तपाईँले तयार पारेको प्रतिवेदनमा 88 अर्ब रुपियाँ पीडितले पैसा पाउनुपर्छ र त्यति चाहिँ ठगी भएको छ। तर त्यति मात्र होइन, अरू पनि धेरै छन्। 40वटा सहकारीमा तपाईँले सूक्ष्म रूपमा अध्ययन गरेर, समीक्षा गरेर र सहकारी समस्याग्रस्त छ भनेर तपाईँले प्रतिवेदनमा महत्त्वपूर्ण कुराहरू समावेश गर्नुभएको छ। तर सहकारी आज ठुलो सङ्कटमा छ देशमा, र सहकारी प्रकरणमा धेरै मान्छेहरू हिरासतमा छन्, धेरै मान्छेहरू जेलमा छन्, धेरै नेताहरू मेयरहरू जेलमा छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज 61 दिन भइसक्यो हिरासतमा हुनुहुन्छ, 4 दिन बाद थप्यो। सूर्य थापाजी न्यायाधीशको अगाडि रविजीले भन्नुभएको छ, सूर्य थापाको षड्यन्त्रमा क्राइम डिजाइनमा मलाई थुन्ने काम हो भनेर भन्नुभएको छ। तपाईँ स्पष्ट वक्ता हो एमाले पार्टीभित्र। कतिपयले के भन्छन् भन्दाखेरि मैले तपाईँलाई अब यो प्रशंसा मैले अगाडि नै गर्नुपर्छ कतिपय कुराहरू। केपी शर्मा ओली पछि स्पष्ट बोल्ने, तर केपी शर्मा ओली सर गाली खाने नेता पनि तपाईँ हो एमालेमा। हिम्मतिलो, साहसिलो, कडा पनि, मिजासिलो। त्यसैले आज तपाईँले जनतालाई भन्नुपर्छ, तपाईँले त्यस्तो प्रतिवेदन किन बनाउनु भयो? रवि लामिछानेलाई मात्रै थुन्ने प्रतिवेदन। खोइ जीबी राई समात्न सकेको सरकारले जीबी राईलाई किन ल्याउन सकेन? जीबी राईलाई समात्नु पर्दैन? अनि धनराज गुरुङलाई खोइ समातेको, ऋषिकेश पोखरेल खोइ? त्यसैले आज तपाईँले एकदम तपाईँ पछिल्लो समयमा राम्रोसँग संसदमा आफ्नो कुरा राख्ने, जनताको कुरा राख्ने नेताको रूपमा परिचित व्यक्ति, अब मलाई आज बताइदिनुहोस्, जनता जान्न चाहन्छन् यो प्रतिवेदनको मकसद भनेको के रवि लामिछानेलाई मात्रै फसाएर थुन्ने हो कि अरू कसलाई थुन्ने हो? त्यसैले आज एउटा अहम प्रश्नहरू उब्जेका छन् र लामो अनुसन्धानपछि नेपाल प्रहरीले, कास्की प्रहरीले हिजो जिल्ला सरकारी कार्यालयमा, जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। रवि लामिछानेलाई 3वटा मुद्दा लगाइएको छ, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। के त्यति मात्र हो कि अरू पनि केही छ? सूर्य थापाजी, महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनुको लागि म संसदीय छानबिन विशेष समितिको सभापति एमालेका प्रभावशाली नेता सूर्य थापालाई आग्रह गर्न चाहन्छु।
धन्यवाद ऋषि धमलाजीलाई, रिपोर्टर्स क्लबको अध्यक्ष उहाँलाई यो सम्बोधन गर्दै उहाँले एउटा कोण सभा गरिसक्नुभयो, तपाईँहरूले उहाँका कुरा सुन्नुभयो, उहाँले प्रश्न गरिसक्नुभयो। असोज 2 गते बेलुका 5 बजेको मन्त्री परिषदको बैठकले सहकारी छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो र यो प्रतिवेदन कार्यान्वयनको क्रममा अगाडि बढेको छ। तपाईँहरूलाई थाहा छ, यो बीचमा देशभरि सहकारीका सन्दर्भमा जति पनि कुशासन छन्, बचत दुरुपयोगका समस्या छन्, ठगी छन् र अपचलनका समस्याहरू छन्, त्यस सन्दर्भमा जनस्तरदेखि नै प्रतिवेदनले जागरण र जागृति ल्याएको छ र दोषीमाथि, जिम्मेवार व्यक्तिमाथि कारबाहीका निम्ति एउटा राष्ट्रिय माहौल, राष्ट्रिय परिवेश खडा गरेको छ। अहिले सहकारी ठगीमा संलग्न जो कोही व्यक्तिमाथि पनि कारबाही हुन्छ भन्ने एउटा राष्ट्रिय आत्मविश्वास यो प्रतिवेदन हामीले बुझाइसकेपछि निर्माण भएको छ। को को व्यक्तिमाथि हुन्छ यो अनुसन्धानको हामीले चाहिँ सैद्धान्तिक रूपमा त्यसका ट्रेन्ड एनालाइसिस गरेर, त्यसका तथ्य प्रमाण र दर्शी प्रमाणहरू हेरेर सैद्धान्तिक रूपमा संसदीय समितिको कामको प्रकृति अनुरूप हामीले प्रतिवेदन बुझाएका छौँ। र हाम्रो प्रतिवेदनपछि नेपालमा अघि ऋषिजीले पनि भन्नुभयो, नेपालमा सहकारीसँग सम्बन्धित हाम्रो यो 14औं समिति अध्ययन, उच्चस्तरीय समिति, कार्यदल, जाँचबुझ आयोग, संसदीय छानबिन विशेष समिति, यो सबै प्रकृतिको हेर्दा यो 14औं हो। 13औं उच्चस्तरीय समितिसम्मको प्रतिवेदन कार्यान्वयन भएको पाइएन, गुनासो रह्यो। अन्तिम चाहिँ 2080 सालमा गठन भएको डाक्टर जयकान्त राउतको नेतृत्वको उच्चस्तरीय सहकारी समितिको प्रतिवेदन पनि कार्यान्वयन भएन। आंशिक चाहिँ प्रतिवेदन गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग 2070 को कार्यान्वयन भएको थियो। बाँकी चाहिँ नेपालमा धेरै आयोगहरू बने, धेरै प्रतिवेदनहरू बने, तीमध्ये चाहिँ एउटा रफ्तारमा प्रतिवेदनको कार्यान्वयनको प्रक्रियामा गएको संसदीय छानबिन विशेष समितिको यो प्रतिवेदन हो भन्ने त्यसको नेतृत्व गरेको हिसाबले मैले त्यो अनुभव गरेको छु। म आज 3 महिनापछि मिडियाका साथीहरूसँग उपस्थित हुँदा म यो कुरा सुरुमै राख्न चाहन्छु र म नेपाल सरकारलाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। विगतका प्रतिवेदन त अर्काइभमा पनि, अभिलेखमा पनि, पुस्तकालयमा पनि उपलब्ध थिएनन्। हामीले विगतका 13वटा मध्येका 10वटा र 9वटा र यो चाहिँ 14औं समेत गरेर 10वटा प्रतिवेदन त देशका सबै लाइब्रेरीमा, सबै ठाउँ र पब्लिक डोमेनमा पाइने गरी यसको डिजिटल भर्सन पनि सार्वजनिक गरेका छौँ।
त्यो चाहिँ सबैको उपलब्धतामा छ र प्रतिवेदनमा के छ सबै कुरो तपाईहरुका बीचमा आइपुगेको छ। पढ्नेहरूका लागि जान्नेलाई श्रीखण्ड भन्छन् नि, प्रतिवेदनमा सबै कुरो छ र पढ्नेहरूले थाहा पाएका छन्। त्यो अमेरिकामा बस्नेले पनि पढेका छन्, नेपालमा बस्नेले पनि पढेका छन्। नपढ्नेहरूका दुःखका कुरा मैले यहाँ गर्न खोजेको होइन। म यति कुरा सुरुमा राख्न चाहन्छु। अब प्रतिवेदनमा केही विषयहरू छन्, हामीले केही नाम किटान गरेका छौँ, केही दायरा किटान गरेका छौँ। नाम किटान गर्दाखेरि पनि हामीले के भनेका छौँ भने सहकारी कानुन अनुसार सहकारी ऐन 2074 ले के व्यवस्था गरेको छ भने बचतकर्ताको 1 रुपियाँ पनि कम्पनीमा लैजाने कुरो गैरकानुनी हो। को को संलग्न भएर लगे, को को संलग्न छन् छैनन्, त्यसको सदुपयोग दुरुपयोग, सदुपयोग गरेका छौँ नि त हामीले भनेर छाती पिट्न पाइन्न, त्यहाँ लैजानु नै गैरकानुनी हो। सहकारीको 1 रुपियाँ पनि बचतकर्ताको बचत रकम कम्पनीमा लगेर लगानी गर्न पनि पाइन्न, प्रयोग दुरुपयोग जेसुकै पनि गर्न पाइन्न, त्यसो गर्नु गैरकानुनी हो। सबभन्दा पहिला मिडियाका साथीहरूलाई हाम्रो कानुनी व्यवस्थाको यो कुरो म सुरुमै राख्न चाहन्छु। हाम्रो अध्ययनको पनि मुख्य प्रस्थान बिन्दु यही हो, सहकारीको रकम बचत दुरुपयोग भएको छ। नेपालमा 31,000 हाराहारी सहकारी छन्, त्यसमध्ये आधा बचत तथा ऋण सहकारी छन्, त्यसमध्येका 15,000 मध्येका 10,000 जति सहकारी सक्रिय छन्, क्रियाशील छन्, केही झोलामा छन्, केही गोजीमा छन्, केही फाइलमा छन्, केही निष्क्रिय छन्, केही विघटन उन्मुख छन्। जति सक्रिय छन् तीमध्ये सहकारी क्षेत्रमा आज 500 भन्दा मुनि सहकारीहरू बचतकर्ताको बचत दुरुपयोग, अपचलन, ठगी, हिनामिनामा संलग्न रहेको, त्यसमध्ये 2.75 खर्ब रकम चाहिँ बचत सङ्कटमा रहेको हामीले प्रारम्भिक मोटामोटी विषय चाहिँ प्रतिवेदन मार्फत अघि सारेका छौँ। र हामीले 40वटा सहकारी, हामीलाई 29वटा सहकारीको टिओआर थियो कार्यादेशमा, कार्यादेश टिओआरमा 29वटा सहकारी अध्ययन गर्ने भनिएको थियो। समस्याग्रस्त घोषणा भएको सिभिल कोअपरेटिभ छुट्याइएको थियो, 30वटा भयो। अनि हाम्रो समितिमा आएका उजुरी, गुनासो, निवेदन यी समेत हेरेर हामीले 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ। वित्तीय विश्लेषण गर्दा हामीले 88 अर्ब रकम बचतकर्ताको बचत दुरुपयोग गरिएको र यी सहकारीले बचत सङ्कटमा पारेको हामीले चाहिँ प्रतिवेदन दिएका छौँ। अहिले बजारमा जे जति तथ्यहरू उपलब्ध छन्, सहकारी छानबिन विशेष समितिले ल्याएका अध्ययनका निष्कर्षका तथ्य यसले पस्केका विषयवस्तुभन्दा बाहिर कसैका कुनै अध्ययनहरू छैनन्। म यति कुरा दाबीका साथ भन्न चाहन्छु र जजसले यो विषयलाई पस्कनु भएको छ, त्यो सबै विषय त्यही छानबिन समितिका प्रतिवेदनमा आधारित छन्। 88 अर्ब पनि त्यही हो, 2.75 खर्ब पनि त्यही हो, 500 हाराहारी सहकारीका समस्या सङ्कटहरू पनि त्यही हो। यो सबै कुराहरूको चाहिँ विषय त्यही हो। नियमनको सङ्कट पनि हामीले नै अघि सारेका छौँ। जम्मा जम्मी नेपालमा 761वटा नियमनकारी निकाय भए, नियमन कसैले गरेनन्, यो कुरा पनि हामीले अघि सारेका हौँ। जबकि सहकारी ऐन भन्दा अगाडि नै संविधानले चाहिँ के भन्यो भने सङ्घ, प्रदेश र स्थानीय सँगै संयुक्त समेत हेर्दा नियमनको अधिकार सङ्घीय सरकारलाई थियो। सङ्घीय सरकारलाई व्यवस्था गरेका छ संविधानले नियमनको अधिकार। र सहकारी आम रूपमा सहकारी ऐन 2074 को व्यवस्थाले सहकारी क्षेत्र स्वनियमनमा चल्ने अभ्यास हो भन्ने चाहिँ बुझाइले काम गर्यो। नियमन गर्नु पर्दैन, यो स्वनियमनमा चल्ने अभ्यास हो भनेर भनियो। तर स्वनियमन पनि बडो बेहाल अवस्थाको रह्यो। स्वनियमनको मात्रै अभ्यास असफल भयो। म तपाईहरुलाई यति धेरै मिडियाका साथीहरूसँग भन्न चाहन्छु, बलियो नियमनकारी निकाय अन्तर्गत स्वनियमन भएको भए आजको यो सहकारी सङ्कट देखा पर्ने थिएन। सहकारी कानुनले, सहकारी मापदण्डले, सहकारी निर्देशनले, सहकारीका अरू अभ्यासले कहीँ पनि एउटा व्यक्ति 7वटा सहकारीको सञ्चालक हुन पाउने, 7वटा सहकारीको प्रबन्ध निर्देशक हुन पाउने, कहीँ अध्यक्ष, कहीँ उपाध्यक्ष, कहीँ सचिव, कहीँ कोषाध्यक्ष, कहीँ लेखा संयोजक, कहीँ यस्तो हुन पाउने अन्य व्यवस्था गरेका छैन। कानुनमा, संविधानमा, कानुनमा कहीँ पनि छैन। तर अभ्यासमा, व्यवहारमा के भयो भन्नुहुन्छ भने एउटै व्यक्तिका 7वटा सहकारी, ब्याङ्कभन्दा ठुला सहकारी, आर्थिक कारोबार गर्ने, बचतको कारोबार गर्ने, तर बचतकर्ताको रकम कहाँ गयो भन्दा त्यसको जवाफ दिन नसक्ने त्यो स्थितिका सहकारीहरू सञ्चालनमा रहे। यस कारणले देशभरि चाहिँ बचतकर्ताहरूले जीवनभरि आर्जन गरेको, पसिना बगाएको, दुःख गरेको, कष्टसाध्य मेहनतले जम्मा गरेको रकम आज सङ्कटमा परेको एउटा बडो दुरूह तस्बिर, दुरूह अवस्था सिर्जना भएको छ। जोसुकै व्यक्ति, हिजो गिरिजाप्रसाद कोइरालाका सन्दर्भमा पनि, खुमबहादुर खड्काका सन्दर्भमा पनि, अरू विभिन्न व्यक्तिहरूका सन्दर्भमा पनि अनुसन्धान गर्ने निकायले अनि छानबिन गर्ने निकायले खोजी गर्दाखेरि त्यसलाई स्वीकार गरेर पालना गर्नुपर्छ भनेर चाहिँ न नेपाली कङ्ग्रेसले न एमाले कसैले पनि अनुसन्धानलाई अवरोध गरेको छैन। तर अहिले त के देखिन्छ भन्नुहुन्छ भने केही साथीहरू, म सांसद साथीहरूलाई नै भन्छु, आफै संसदमा उपस्थित भएर ढ्याप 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 ताली बजाएर अनुसन्धान गर्न, कारवाही गर्न सरकारलाई निर्देशन दिनुहुन्छ। अनि त्यही प्रतिवेदन कार्यान्वयन गर्दाखेरि फेरि सरकारले प्रतिशोध साध्यो भन्नुहुन्छ। गर्ने के हो? त्यो प्रतिवेदनमा चाहिँ कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्ने फेरि सम्बन्धित पार्टीका, म तपाईँहरूलाई आज स्पष्ट भन्छु है, म सभापतिका हिसाबले अहिले एउटा चाहिँ भाष्य के बनाउन खोजिएको छ भने रविजीले अस्ति इजलासमा पनि बोल्नुभएछ, उहाँ त बुझ्ने मान्छे हो, उप प्रधानमन्त्री गृहमन्त्री भएको इजलासमा संसदीय छानबिन विशेष समितिका सभापतिको स्क्रिप्टमा मैले यो दुःख पाएको छु भनेर भन्नुभएछ। यो कसले हो? मङ्गलले आफ्ना ढङ्गले हो, मेरा कारणले होइन। बुझ्नुभयो बुझ्नु भएन? मेरा कारणले होइन, मैले त तथ्य भेटे कसैलाई छोड्दिनँ, तथ्य नभएसम्म कसैलाई दुःख दिने काम मबाट हुन्न। मैले रविजीलाई सोधपुछमा बोलाउँदा पनि त्यही भनेको, जो कोहीलाई त्यही भनेको। धनराज गुरुङको अन्तिम अन्तिम स्थितितिर हाम्रो जानकारीमा आयो, त्यसपछि पनि म स्थलगत निरीक्षणमा गएको मितेरी सहकारीमा, त्यसका अध्यक्षलाई ल्याएर सोधपुछ गरेको। अनि धनराज गुरुङको श्रीमती चाहिँ फरार छन्, अमेरिकामा छन्, उनलाई चाहिँ खोजी गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर निर्देशन गरेको र अन्तिम बैठक भदौ 31 गते हामीले यो सहकारी सम्बन्ध विच्छेद भएको देखिन्छ, सहकारीमा ठगीको घटना सार्वजनिक भएपछि। त्यसो भएको हुनाले धनराज गुरुङलाई पनि अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न भनेर हामीले निर्देशन दिएका छौँ। तपाईँहरूले प्रतिवेदनमा त्यो हेर्नुहुन्छ। र मैले अहिले पनि अनुसन्धान गर्ने निकायका अधिकारीहरूसँग सोधेँ, धनराज गुरुङलाई उहाँहरूले सहकारीको अपचलनमा उहाँ सिधै होइन भन्ने चाहिँ त्यो 14 करोड 81 लाख उहाँको श्रीमतीले अपचलन गरेको, क्रिप्टो करेन्सी मार्फत त्यो चाहिँ रकम बाहिर पठाएको, दुरुपयोग भएको अन्य सहकारीको आन्तरिक छानबिनले पनि त्यही भनेको छ। धनराज गुरुङलाई सिआइबीले यस बिचमा अनुसन्धान गरेको छ र त्यसमा के कारवाही गर्ने, के कसो गर्ने भन्ने त्यो चाहिँ विज्ञहरू सहितको राज्यको कानुन बमोजिमको संयन्त्र भए हुनाले उसले गर्ला। धनराज गुरुङजी पनि अनुसन्धानको दायराबाट उहाँले कुनै उन्मुक्ति पाउनु भएको छैन। सहकारी ठगी भन्दा पनि त्यहाँ सहकारीको बचत अपचलन भएको, बचत अपचलन भएको आन्तरिक रिपोर्ट आएपछि उहाँले श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको तथ्य सार्वजनिक छ। यो कुरो हामीले नोटिसमा राखेर सिफारिस गरेका छौँ। म यति कुरा तपाईँहरूका बिचमा राख्दै अब तपाईँलाई मैले यहीँ आइसकेपछिको सूचना जानकारी गराउँछु। भारत भ्रमण प्रधानमन्त्रीको भएन, चीन भ्रमण भयो, त्यसो भएर सरकार ढल्ने भयो भनेर गोरख धन्दा गर्नेहरूको एउटा पङ्क्ति काठमाडौँमा जीविका गरिरहेको थियो। तिनीहरूले कान खोलेर सुने हुन्छ, थाहा पाए हुन्छ, प्रधानमन्त्रीको भारत भ्रमणको पनि सेड्युल र कार्यसूची सहित त्यो कार्य चाहिँ तयारी अगाडि बढिसकेको छ। पुसको अन्तिम हप्ता उहाँ भारत भ्रमणमा पनि जाने कुरा अगाडि बढेको छ। अब केही मान्छेहरू रहेका फेक पात्रहरू सिर्जना गरेर नेपालमा दुष्प्रचार गर्छन्, सरकार 6-6 महिनामा ढलोस् भन्ने चाहन्छन् तिनले। म तिनलाई चाहिँ एकदम यति धेरै मिडियाका सामु भन्छु, तिनले चाहिँ कुनै धुपबत्ती नगरे हुन्छ
चाइना कार्ड खेल्यो पनि भन्ने छ।
होइन। चाइना कार्ड प्रचण्डजीको हो, प्रचण्डजीले त्यही कार्ड प्रयोग गर्नुभएको हो। अब चाइना कार्ड चाहिँ होइन, नेपाल कार्ड। केपी शर्मा ओलीले नेपाल कार्ड चीन जाँदा पनि, भारत जाँदा पनि, युएन जाँदा पनि, अमेरिका जाँदा पनि, युरोप जाँदा पनि, जुनसुकै देश जाँदा उहाँले नेपाल कार्ड प्रयोग गर्नुहुन्छ। नेपालको हित नहुने कुनै काम गर्नुहुन्न। नेपालको हितमा हुने जुनसुकै कामका निम्ति उहाँ जुनसुकै आँट, हिम्मत र त्यो चाहिँ अठोटका साथ जुनसुकै पक्षसँग आँखामा आँखा जुधाएर छलफल गर्न र सहमतिमा पुग्न उहाँले त्यो चाहिँ राष्ट्रको हितलाई शिरमा राखेर त्यो काम गर्नुहुन्छ।
मान्यज्यू, एउटा प्रश्न।
सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, अहिले एक थरी साथीहरूको यो चिच्याहाट म सुन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद ल्याउँदा आफ्नो पार्टीभन्दा बाहिरका कोही एकजनालाई ल्याएको छ फुर्ती गर्ने? न्यायाधीश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरू सुनवाईमा थिएनन्, तिनी के गरेर बसेका थिए, निदाएका थिए? उनीहरूले पनि सुनवाईमा स्वीकृत गरेका न्यायाधीश नियुक्त भएका होइनन्। न्यायको, कानुनको, संविधानको व्यवस्था अनुसार सबै प्रक्रिया र योग्यता पुरा गरेर नियुक्त भएका, संसदीय सुनवाईको प्रक्रिया पुरा गरेर चाहिँ नियुक्त भएका न्यायाधीशले एमाले, काङ्ग्रेस, रासपा हेरेर निर्णय गर्छन् कि संविधान कानुन हेरेर निर्णय गर्छन्? संविधान कानुन तपाईँले गैर कानुनी भन्नुभयो मिनबहादुर गुरुङलाई। मिनबहादुर गुरुङले त्यो जग्गा गैर कानुनी रूपमा आर्जन गरेको भनेर तपाईँसँग कुनै तथ्य प्रमाण छ? त्यो नभएका कुरामा वाहियात कुरा पत्रकारहरूले गर्ने होइन। कुनै तथ्य छ भने कर छलीको कुरो कर उठाउने निकाय छन् नि त।
जस्तो कर छली छलीको
त्यो जग्गा चाहिँ कर छलीसँग सम्बन्धित विषय होइन नि त। कर छलीका कुरामा कर उठाउने निकाय छन्।
लिने पनि कोसँग भन्ने हुन्छ होला नि त। राज्यलाई कर छल्ने व्यक्तिसँग तपाईँहरूले
अनि लिने, सुन्नुहोस्, म तपाईँलाई स्पष्ट भन्छु, मिनबहादुर गुरुङ कोही एमाले नचिनेको नजानेको, देशले नचिनेको नजानेको अनि कुनै कालो धन्दा गर्ने व्यक्ति होइन। देशमा 30 भन्दा बढी सुपर स्टोर भाटभटेनीका नाममा सञ्चालन गरिरहेको, देशमा 1 अर्बभन्दा बढी राजस्व तिर्ने, 40 अर्बभन्दा बढी वार्षिक कारोबार गर्ने त्यो व्यक्ति हो। उहाँका केही कर चाहिँ चुक्ताका सन्दर्भमा कर उठाउनु पर्ने विषय छन् भने राज्यका, मैले अघि भने नि, कर असुली न्यायाधिकरण छ, अरू निकायहरू छन्, अदालतमा मुद्दा विचाराधीन होलान्, त्यो विषयमा उहाँ जिम्मेवार हो। ललिता निवाससँग सम्बन्धित विषयमा उहाँ चाहिँ पक्राउ परेर हिरासतमा पनि बस्नुभयो, छुट्नुभयो। त्यो विषयसँग ललिता निवाससँग सम्बन्धित जग्गा हो र एमाले लिएको, उहाँको जग्गा एमालेलाई स्वेच्छाका रूपमा दिनुभयो। एमालेको चाहिँ पार्टी अफिस कहिले धुम्बराई, कहिले चाहिँ थापाथली, कहिले बल्खु, कहिले कहाँ, कहिले च्यासल, जहाँ गयो त्यहाँ बाढी पहिरो आउने, जहाँ गयो त्यहाँ चाहिँ क्षति पुर्याउने, लाइब्रेरी ध्वस्त हुने जे स्थिति थियो त्यो देखेर उहाँले आफ्नो स्वेच्छाले दिनुभयो। मसँग थोरै पैसा छ, मैले वर्षमा निश्चित लेभी तिर्छु पार्टीलाई, सांसदको हिसाबले मैले पार्टीलाई मासिक लेभी तिर्छु, मेरो आम्दानी थोरै हुँदा म थोरै लेभी तिर्छु। मिनबहादुर गुरुङ हिजो हाम्रो पेसागत कर्मचारी सङ्गठनको चाहिँ नेता हो। मिनबहादुर गुरुङ एमालेकै कार्यकर्ता हो। एमालेको कार्यकर्ताले कङ्ग्रेसको भवन बनाउन त मैले चन्दा दिएको छु, एमालेलाई त मेरो कर्तव्य हो भनेर दिनुभयो। त्यसमा के गर्न नहुने काम गर्नुभयो?
धनराज गुरुङको ऋणै तिर्दिनु भयो। धनराज गुरुङको ऋणै तिर्दिनु भयो।
होइन, अरू कहाँ कहाँसँग कस कसका कारोबार छन् त्यो हाम्रो विषय होइन।
तर मान्यज्यू, एउटा प्रश्न, जस्तो यो अहिले प्रश्न किन पनि उठ्यो भने भागभन्डा हुन्छ नि, न्यायाधीशहरू चाहिँ भागभन्डा हुनाले पनि यो खालको असर पर्छ नि भने यो सिस्टमले गर्दा असर पर्यो नि त।
भागभन्डा अहिले भएको हो र भनेका, यो नयाँ नयाँ आएका जान्नेलाई छान्ने भनेर आएका मान्छेहरू किन सुतिरहेका थिए? त्यो संसदीय सुनवाईमा तिनीहरू छन् त। अनि को को मान्छे छन् भन्ने नाम खोज्नुहोस् न। तिनीहरूले कहिले उठाए, भागभन्डा भयो भनेर कहिले कुरा गरे? त्यहाँ चाहिँ थपडी बजाएर चाहिँ स्वीकृत गरे न्यायाधीश। अनि अहिले उनीहरूले पनि त भागभन्डा गरेका छन्, उनीहरूको भागभन्डामा भएको छैन र भनेको। उनीहरूले थपडी बजाउनुको मतलब जान्नेलाई छान्ने, आफ्नो मान्छे भयो भनेपछि क्या बात, अरूको भयो भने मुर्दाबाद, यस्ता वाहियात कुरा हुन्छन्। जान्नेलाई छान्ने यस्तो तर्क हुन्छ? बडो राम्रो प्रश्न गर्नुभयो।
तपाईँलाई चाहिँ कस्तो लाग्छ के एउटै मान्छे दुईटा बोली फरक फरक, जिब्रो लटपटेको हो कि नियतमा खोटो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई राम्रो राम्रो प्रश्न गर्छु। तपाईँ कसैको दुष्प्रभावमा हुनुहुन्छ। म तपाईँलाई विषय भन्छु। तपाईँ रवि लामिछानेजीलाई आमन्त्रित गर्नुहोस्। यदि क्यामेराका अगाडि मैले अन्तर्वार्तामा जगदीश खरेलसँग के भनेको थिएँ सुन्न तयार छु र मैले भनेका कुराको जवाफ जिम्मा लिन्छु। उहाँ लिनुहुन्छ, तपाईँ लिनुहुन्छ, रविका भजन मण्डलीले लिन्छ। मैले भनेको कुरो सहकारी ठगीका सन्दर्भमा, सहकारीको सेयर सदस्य होइन, त्यो नभएको कुरो मैले होइन भनेको छु। सहकारीको चाहिँ कुनै निवेदन उहाँको नागरिकतामा नागरिकता समावेश गरेर निवेदन छैन।
नभएको कुरो मैले छैन भनेको छु, तर प्रतिवेदन पढ्नु भएको छ तपाईँले? मैले हरेक सञ्चारकर्मीलाई सोधिराखेको छु, प्रतिवेदन पढ्नु भएको छ? प्रतिवेदनमा के भनिएको छ? मलाई जगदीशले उहाँको नागरिकता थियो भन्दा छैन भने, नभएको कुरो मैले छ भन्छु। अनि उहाँ सेयर सदस्य हो भन्दा छैन भन्ने, उहाँको ल्याप्चे छ भन्दा छैन भने, उहाँले निवेदन दिनुभएको छ भन्दा छैन भने, मैले त्यो भने। सँगै प्रतिवेदनका दुईटा पाटो छन्। दुईटा पाटोमध्ये मैले तपाईँहरूलाई आज यतिका सञ्चारकर्मीहरूका साथ भन्छु, रविको संलग्नता छैन मैले भने होइन, त्यो रवि लामिछाने र उहाँका साथीहरूले भनेको कुरो, सांसदहरूले भने हो। मैले भनेको प्रतिवेदनको अंश सुन्नुहोस् है। प्रतिवेदनको अंशमा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कारण कागज प्रमाण नरहेको नभेटिए तापनि, सुन्नुहोस् है, यो जस्ता तस्तै शब्द, नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ। त्यसकारण अध्यक्ष जीबी राई, सञ्चालक छविलाल जोशी, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक कुमार रम्तेललाई प्रचलित कानुन बमोजिम जिम्मेवार देखिएको हुनाले कारवाही गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गर्दछ भनेर यो मेरो मात्र होइन, शिशिर खनालको, ध्रुवबहादुर प्रधानको, लेखनाथ दाहालको, अनि ईश्वरी नेउपानेको, सरिता भूषालको र दिलेन्द्र प्रसाद बडु सातैजना संसदीय छानबिन विशेष समितिको यो चाहिँ सर्वसम्मत प्रतिवेदन हो। यहाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउने, सहकारीको रकम एक पैसा पनि गैर कानुनी रूपमा लिन नपाइने ठाउँमा ल्याउने, रजगज गर्ने, मासिक 5 लाख तलब लिने, 75 लाख सेयर हाल्ने, फर्च्युन गाडी चढ्ने, फेरि 1 करोड चाहिँ 80 लाख सेयर हाल्ने, यो सबै कुरा कसले गरेको? त्यसका निम्ति जिम्मेवार भएको हुनाले, मालिक भएको कारणले म तपाईँहरूलाई भन्छु, प्रबन्ध निर्देशक 15% सेयरको मालिक नभएको भए रवि लामिछानेले पनि विपिन कुमार आचार्यले जस्तो उन्मुक्ति पाउनुहुन्थ्यो।
भनेको प्रत्यक्ष रूपमा सहकारी ठगीमा संलग्न छैनन्।
सहकारी ठगी, सहकारीको रकम ल्याएर चाहिँ खाएपछि ठगीमा संलग्न हो कि उन्मुक्ति हो?
अर्को पक्षको सेयर लिनुभएको
खाएको त हो नि त, हजम गरेको।
त्यो त सेलेरी लिएको हो, उहाँले भन्नु,
अनि सेलरी राष्ट्र ब्याङ्कको होइन, सेलरी ल्याएको हिसाबले क्रिएटिभ डाइरेक्टर र विपिन कुमार आचार्यलाई हामीले कारवाहीको सिफारिस गरेका छौँ।
कामदारले त सेलेरी लिन्छ नि मान्यज्यू।
स्यालेरी सिट सबैको राखिदिएको छ, 243 सायद यस्तै सङ्ख्याका सबै गोर्खा मिडिया नेटवर्कका, ग्यालेक्सी टेलिभिजनका सञ्चारकर्मी कर्मचारी सबैको राखेको छ। तिनलाई कारवाहीको सिफारिस गरेका छैन। जो मालिक हो, मालिक कारवाहीको दायरामा छन्, मालिक कारवाहीको सिफारिसमा परेका छन् र मालिकले मैले जान्दिनँ, मैले बुझिनँ, मलाई थाहा थिएन भनेर उन्मुक्ति कसैले पाउनु?
जस्तो मान्यज्यू नामसम्म त लिनुभयो, श्रीमती फरार सूचीमा प्रहरीले राखेको छ, श्रीमानलाई कानुनी कटघरामा उभ्याउन सक्नुहुन्छ तपाईँको मान्यज्यूलाई?
यो मेरो काम होइन। संसदीय छानबिन विशेष समितिले सुन्नु न, संसदीय छानबिन विशेष समितिले भदौ 28 गते प्रतिवेदन मोरलेस रूपमा तयार गरिसक्दा एउटा पत्रिकामा त्यो के अरे त्यो सहकारीको पनि नाम आएको थियो।
सरकार त तपाईँको हो नि त,
हामी प्रतिवेदन तयार गरिसकेपछि टिओआरमा नभएको विषय हामी त्यसमा चाहिँ प्रवेश गर्न सकेनौँ। हामीलाई त्यो सम्भव थिएन, कसैले पनि सक्दैन थियो।
होइन सरकारले फरार सूचीमा राख्दै गर्दा तपाईँ पनि त सरकारको मान्य हो नि त।
अहिले सरकारको कुरो त सरकारलाई सोध्नु न, म त सांसदको हिसाबले आएको छु। होइन, सरकारका निकायहरूलाई सोध्नुहोस् न, सञ्चार मन्त्रीसँग तपाईँ सरकार
सञ्चार मन्त्रीले त बोलिसक्दा झपार्छन्।
होइन, सञ्चार मन्त्रीसँग तपाईँहरूले सरकारको आधिकारिक धारणा के गर्नुहुन्छ भनेर हरेक हप्तामा दुई पटक सायद तपाईँहरू चाहिँ उहाँसँग छलफलमा जानुहुन्छ नि त, त्यहाँ सोध्नुहोस् न सरकारको धारणा त्यहाँबाट। यी सबै काण्डको अधिकारी म होइन, सहकारीका बारेमा म तपाईँहरूलाई भन्छु, जेसुकै क्वेसन, यो टिकापुर अरू अरू काण्ड, यो मैले अघि तपाईँहरूलाई लाक्षणिक रूपमा भने, अघि मैले लाक्षणिक रूपमा भने, हाँगाको कुरा गर्दा पातको कुरा नगर्नुहोस्।
मान्यज्यू, जीबी राई कहिले पक्राउ पर्छन्? किनकि सहकारी ठग भन्ने बित्तिकै जीबी राई पर्यायवाची हुन्। तपाईँको छानबिन समितिले पनि देखाउँछ, यो सरकारले पक्राउ गर्न सक्छ, त्यति हिम्मत राख्छ?
अनि जीबी राईको बारेमा मैले अघि के भने, तपाईँले के सुन्नुभयो?
पानी मुनि पनि नछोड्ने, माथि आकाशमा पनि नछोड्ने, तर कहिले पकाड्ने?
जीबी राईको बारेमा के भइरहेछ भन्ने बारे मैले के भने, तपाईँले के सुन्नुभयो?
पकाड्ने कहिले भनिदिनुहोस् न।
के भन्नुभयो?
मैले जीबी राईका बारेमा अघि यतिका मिडिया सामु के भने, तपाईँले उल्टा कुरा नगर्नुहोस्। कुरा के हो भने जीबी राईलाई पहिला सहकारी ठगी र ठगीको मुद्दाका आधारमा मात्र चाहिँ उनको राहदानी रद्द हुँदैन थियो। अहिले राहदानी रद्दको प्रक्रियामा अगाडि बढेको छ। राहदानी रद्द भएपछि जीबी राई कुनै हिसाबले पनि कहीँ भाग्न लुक्न सक्दैन। रवि लामिछानेजी अहिले हिरासतमा हुनुहुन्छ। म चाहिँ भेट्न जान्न, मैले प्रतिवेदनमा सिफारिस गरेको छु। उहाँ छुटेर आउनुभयो भने पनि वा पूर्वपक्षका लागि पठाइनु भयो भने पनि त्यसपछि भेट हुन्छ। मैले त खुला तपाईँहरूलाई भने त यति मिडिया राखेर रवि लामिछानेजी र म शिशिर खनाललाई साथी राखेर, संसदीय समितिका सबै सदस्यहरूलाई साथी राखेर हामीले एउटा पनि बैठक एक्लै गरेका छैनौँ, एउटा पनि निर्णय हामी 7 जना बाहेक एक्ला एक्लै केही गरेका छैनौँ। सबै हाम्रो 7 जनाकै ग्रान्ड डिजाइन हो। र म त्यसमा चाहिँ भन्छु, शिशिर खनालले एकछिन डिस्टर्ब नगर्नु न, शिशिर खनालले चाहिँ जुन हस्ताक्षर गर्नुभयो त्यो रवि लामिछानेको पनि सहमतिमा गरेको। 2 घन्टा हामीले पर्खेका छौँ र 1:45 बजे रवि लामिछानेजीले सहमति गरेपछि त्यो चाहिँ प्रतिवेदनमा शिशिर खनालले हस्ताक्षर गर्नुभएको। त्यसो भएर ग्रान्ड डिजाइन छ भने त्यो रविजीको पनि ग्रान्ड डिजाइन हो।
अब 75 लाख सहकारी पीडित रोडमा ल्याउने कि अथवा समग्र सहकारी पीडितलाई कसरी सम्बोधन गर्छ सरकार?
मैले यतिका भने, सबै कुरा भनिसक्दा चाहिँ के अरे 12 वर्षसम्म रामायण पढायो, सीता कसको श्रीमती जस्तो कुरा नगर्नु न। बचतकर्ताको बचत फिर्ता गर्न चाहिँ मैले सम्पूर्ण काम हुन्छ, कानुन नभएका ठाउँमा कानुन बन्छ, संरचना नभएका ठाउँमा संरचना बन्छ, अभियुक्तहरू दोषीहरू सबैलाई कारबाही हुन्छ भनेको छु।
रोडमा आउन त रोक्नु पर्यो नि माननीयज्यू। पीडितहरूले कारबाही।
पीडितहरूको पीडाको साथमा म छु, पीडितहरूको पीडाका साथमा म छु। म चाहिँ सुन्नुहोस् है, तपाईँहरूलाई भन्छु, 100वटा मुसा हजम गरेर बिरालो चाहिँ हज गर्न गरे हिँडे जस्तो कुरा गर्दिनँ। म चाहिँ सहकारीको बचत अपचलनमा संलग्न भएर म बचतकर्ताको नेतृत्व गर्छु भनेर अभिनय गर्दिनँ। म खासमा सहकारी पीडितहरूको साथमा छु। त्यो प्रतिवेदन उनीहरूको हितमा प्रस्तुत गरेको छु। म यति भन्छु, धन्यवाद।
बचतकर्ताको पैसा कहिले फिर्ता हुन्छ?
बचतकर्ताको बचत फिर्ता गर्ने प्रक्रियागत काम हामीले अघि बढाएका छौँ, सरकारले अगाडि बढाउँछ, यो सरकारले त्यो काम गर्छ। धन्यवाद।